ओम शान्ति। आज 2082 श्रावण 17 गते शनिबार, तदनुसार 2/8/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, कहिल्यै थाकेर यादको यात्रालाई छोड्नु छैन। कहिल्यै थाकेर यादको यात्रालाई छोड्नु छैन। सदैव देही अभिमानी रहने प्रयत्न गर। सदैव देही अभिमानी रहने प्रयत्न गर। बाबाको प्यार खिच्न वा मिठो बन्नका लागि, बाबाको प्यार खिच्न वा मिठो बन्नका लागि यादमा रहने गर। बाबा भन्नुहुन्छ कहिल्यै पनि थाकेर बाबाको याद गर्न नछोड, आत्मा अभिमानी रहनेको प्रयत्न गर। बाबाको प्यार लिन, बाबाको प्यारलाई खिच्नको लागि वा आफ्नो स्वभावलाई मिठो बनाउनको लागि बाबालाई याद गर। हामी जति योगी बन्छौँ त्यति मिठासपन आउँदै जान्छ। जति धेरै बाबाको याद त्यति धेरै आत्मा शुद्ध हुन्छ। शुद्ध आत्मा मिठो हुन्छ, अशुद्ध आत्मा नमिठो स्वभावको हुन्छ। प्रश्नमा सोह्र कला सम्पूर्ण अथवा पर्फेक्ट बन्नका लागि कुन पुरुषार्थ अवश्य गर्नु छ?
सोह्र कला सम्पूर्ण बन्नको लागि ज्ञान सागरको धेरै धेरै याद गर्नुपर्छ। त्यसपछि आफू पर्फेक्ट बन्छ र आफू पर्फेक्ट भएपछि सबै विघ्नहरू समाप्त हुन्छ।
उत्तरमा छ, जति हुन सक्छ स्वयंलाई आत्मा सम्झ। जति हुन सक्छ स्वयंलाई आत्मा सम्झ। प्यारको सागर बाबालाई याद गर्यौ भने, प्यारको सागर बाबालाई याद गर्यौ भने पर्फेक्ट बन्छौ, पर्फेक्ट बन्छौ। ज्ञान धेरै सहज छ, ज्ञान धेरै सहज छ, तर सोह्र कला सम्पूर्ण बन्नका लागि, तर सोह्र कला सम्पूर्ण बन्नका लागि यादले आत्मालाई पर्फेक्ट बनाउनु छ। यादले आत्मालाई पर्फेक्ट बनाउनु छ। आत्मा सम्झनाले मिठो बन्छौ, आत्मा सम्झनाले मिठो बन्छौ। सबै विघ्न समाप्त हुन्छन्। अब हामीले आफूलाई आत्मा सम्झ्यौँ, संसारमा जति पनि मानिसहरू छन् उनीहरूलाई पनि आत्माको नजरले, आत्मिक भावले देख्यौँ, तब हृदय कस्तो भयो? निर्मल भयो, स्वच्छ, एकदम सफा, हैन? जसको हृदय निर्मल छ, स्वच्छ छ, सफा छ, उसलाई के लाग्छ त? आनन्द लाग्छ, शान्तिको अनुभव हुन्छ, अनि उसका स्वभावहरू पनि मिठा बन्दै बन्दै जान्छन्। त्यसैले बाबा भन्नुहुन्छ जति धेरै सक्छौ अभ्यास गर, हैन? हिँड्दा, डुल्दा, खाँदा, बोल्दा, कर्म गर्दा जति धेरै तिमीले सक्छौ आफूलाई आत्मा सम्झिने, दोस्रो व्यक्तिलाई नै आत्माको नजरले हेर्ने, अभ्यास गर। यसैबाट तिमी आत्मा पर्फेक्ट बन्छौ, सम्पूर्ण शुद्ध बन्छौ र मिठासपन बढ्दै जान्छ, विघ्नहरू समाप्त हुँदै जान्छन्। गीतमा छ, तू प्यारका सागर है। ओम शान्ति। प्यारको सागरले आफ्ना बच्चाहरूलाई पनि त्यस्तै प्यारको सागर बनाउनुहुन्छ। बच्चाहरूको लक्ष्य उद्देश्य नै हो कि हामी यस्ता लक्ष्मीनारायण बनौँ। यिनीहरूलाई सबैले कति प्यार गर्छन्। बच्चाहरूलाई थाहा भएको छ बाबाले हामीलाई यिनीहरू जस्तै मिठो बनाउनुहुन्छ। मिठो यही बन्नु छ र बनिन्छ यादले, हैन? मिठो कहाँ यही बन्नु छ तर बनिन्छ केले? यादले। जति बाबाको याद त्यति मिठासपन। भारतवर्षको योगको गायन गरिएको छ, यो हो याद। यदि यादले तिमी यिनीहरू जस्तै विश्वको मालिक बन्दछौ। तिमी बच्चाहरूले यही मेहनत गर्नु छ। तिमी यो घमण्डमा नआऊ, मलाई धेरै ज्ञान छ। के भन्नुभयो बाबाले? तिमी यो घमण्डमा कहिल्यै पनि नआउनु, मैले धेरै ज्ञान जानेको छु। अब बाबाको ज्ञान यो त खाना हो, आत्माको भोजन हो, ब्राह्मणहरूको आत्माको भोजन हो। भोजन त खायो तर पचाउन सकेन भने, जसरी हामीले शरीरको खाना खान्छौँ त्यो खानालाई डाइजेस्ट गर्नलाई शरीरकै बल चाहिन्छ नि, भित्री बल चाहिन्छ कि चाहिँदैन? बिरामी मानिसले खाना राम्रोसँग पचाउन सक्दैन नि, हैन? त्यस्तै बाबा भन्नुहुन्छ, तिमीमा ज्ञान त छ तर त्यो ज्ञानकै घमण्ड आयो भने झन् डेन्जर हुन्छ, झन् खतरनाक हुन्छ। त्यसैले कहिले पनि यो नसम्झ मेरोमा धेरै ज्ञान छ, मैले सबै कुरा बुझेको छु, सबै कुरा जानेको छु, म धेरै ज्ञानी बनिसकेँ, यसरी कहिले घमण्ड नगर। आत्माको पाप नष्ट हुने र मिठासपन बढ्ने बाबाको यादबाट, हैन? तिमीले यो घमण्डमा नआऊ, मलाई धेरै ज्ञान छ। मूल कुरा हो याद। यादले नै प्यार मिल्छ। धेरै मिठो धेरै प्यारो बन्न चाहन्छौ, उच्च पद पाउन चाहन्छौ भने मेहनत गर। भविष्यमा म उच्च बन्ने हो, म मिठो बन्ने हो, भगवानको प्यारो बन्नु छ भन्ने तिम्रो इच्छा छ, चाहना छ भने बाबाको याद धेरै गर, नत्र धेरै पछुताउने छौ। किनकि धेरै बच्चाहरू छन् जो यादमा कमी छ, थाके भने छोडिदिन्छन्, कति गर्ने भनेर के गर्यो, छोडिदियो। बाबा भन्नुहुन्छ नछोडा, धेरै गर धेरै लिया, हैन? एक त देही अभिमानी बन्नका लागि धेरै प्रयत्न गर्नु छ, नत्र धेरै सानो पद पाउँछौ, त्यति मिठो कहिल्यै हुँदैनौ। धेरै कम बच्चाहरू छन् जसले बाबालाई खिच्दछन्, किनकि यादमा रहन्छ, हैन? अब थोरै बच्चाहरूले बाबालाई आफ्नो तर्फ खिच्दछन्, हैन? किनकि उनीहरूले धेरै बाबालाई याद गर्दछन्। केवल बाबाको याद चाहिन्छ, जति याद गर्छौ त्यति धेरै मिठो बन्छौ। बाबाको यादले आत्मा पवित्र बन्दै जान्छ, शुद्ध बन्दै जान्छ, दिव्य गुणहरूको धारणा आत्मामा हुँदै जान्छ, बुद्धि सतोप्रधान बन्दै जान्छ। अनि उसका स्वभाव, हैन, बोली वचन स्वभाव संस्कार सबै आत्मीय बन्दै जान्छ, अलौकिक बन्दै जान्छ। ऊ सबैको प्यारो हुन्छ, भगवानको प्यारो त सर्वको प्यारो। त्यो मिठासपन तिमीलाई बाबाको यादबाट आउँछ, हैन? यी लक्ष्मी नारायणले पनि अघिल्लो जन्ममा धेरै याद गरेका होलान्, यादले मिठो बनेका हुन्। सतयुगमा सूर्यवंशी पहिलो नम्बरमा हुन्छन्, चन्द्रवंशी दोस्रो नम्बर भए। यी लक्ष्मी नारायण धेरै प्रिय लाग्छन्। यी लक्ष्मी नारायणको अनुहार र राम सीताको अनुहारमा धेरै फरक छ। यी लक्ष्मी नारायणमाथि कहिले कुनै कलङ्क लगाइएको छैन। श्रीकृष्णमाथि भुलले कलङ्क लगाएका छन्, राम सीतामाथि पनि लगाएका छन्। बाबा भन्नुहुन्छ धेरै मिठो तब बन्छौ जब सम्झिन्छौ हामी आत्मा हौ।
अब हामीले आफूलाई आत्मा सम्झिएको समयमा शिव बाबाको याद हुन्छ। शिव बाबाको याद हुँदा बाबाबाट दिव्य शक्तिहरू हाम्रो मनमा आइरहेको हुन्छ। त्यति बेला हामीले सबैको लागि राम्रो विचार गर्न सक्छौँ त मिठास पनि बढ्दै जान्छ, हैन? त्यही भएर बाबा भन्नुभयो धेरै मिठो तब बन्छौ जब सम्झिन्छौ हामी आत्मा हौँ। आत्मा सम्झेर बाबालाई याद गर्नमा धेरै मजा छ। जब भिरकुटीको बीचमा आत्मा अनुभव भइरहन्छ, अब त्यति बेला कस्तो आनन्द आउँछ, आउँछ कि आउँदैन? कति मिठो आनन्द, कति मजा छ के। त्यस्तो आनन्द अन्त कहीँ छ? छैन। त्यसैले बाबा भन्नुभयो तिमीले आत्मा सम्झेर बाबालाई याद गर त कति मजा आउँछ, कति आनन्द आउँछ, कति भित्रबाट सन्तुष्टि मिल्दछ, हैन? यसै यादलाई बढाउँदै बढाउँदै जाऊ। जति याद गर्छौ त्यति सतोप्रधान 16 कला सम्पूर्ण बन्छौ। 14 कला त फेरि पनि कमी भयो नि, फेरि अरू त्रुटि हुँदै जान्छ। 16 कला पर्फेक्ट बन्नु छ। ज्ञान त बिल्कुल सहज छ, जो कोहीले पनि सिक्दछन्। 84 जन्म कल्प कल्प लिँदै आएका छन्, तर फर्केर त कोही जान सक्दैनन् जबसम्म पुरा पवित्र बन्दैनन्, नत्र सजाय भोग्नुपर्छ। बाबा बारम्बार सम्झाउनुहुन्छ, जति हुन सक्छ पहिला सुरुमा यो एउटा कुरा पक्का गर, म आत्मा हुँ। पहिलो पाठ हामीले ज्ञान सुन्दै गरेको पहिलो दिनको पहिलो पाठ, हैन? यही अन्तिम पाठ हो। बाबाले भन्नुहुन्छ कि अभ्यास गर, आफूले आफैलाई ध्यान देऊ, मेहनत गर, म आत्मा हुँ, हैन? म शिव बाबाको बच्चा हुँ, म शान्त स्वरूप आत्मा हुँ, म प्रेम स्वरूप आत्मा हुँ। आत्माको गुणलाई सम्झ, आफूलाई ज्योति आत्मा सम्झ, आत्मा अभिमानी बन, सबैलाई आत्माको नजरले हेर, आत्मिक प्यार गर। एक दुसराको प्रति जो प्यार छ त्यो पनि आत्माको रहोस्, शरीरको होइन। बाँकी आत्मा आफ्नो घर रहन्छौँ, त्यसैले हामी सतोप्रधान छौँ। फेरि यही जन्म लिन्छौँ, कसैले कति जन्म, कसैले कति जन्म लिन्छन्, अन्त्यमा तमोप्रधान बन्दछन्। दुनियाँको त्यो इज्जत कम हुँदै जान्छ। नयाँ घर रहेछ भने त्यसमा कति आराम आउँछ, फेरि कमी हुन्छ। कलाकार कम हुँदै जान्छन्। यदि तिमी बच्चाहरू पर्फेक्ट दुनियाँमा जाउँ भन्ने चाहन्छौ भने पर्फेक्ट बन्नु छ। सतयुगमा म जन्म लिन्छु भन्छौ भने पर्फेक्ट बन। सतयुग भनेको सम्पूर्ण पर्फेक्ट संसार हो, सम्पूर्ण सतोप्रधान दुनियाँ हो। त्यहाँ जानको लागि तिमी पनि सम्पूर्ण सतोप्रधान बन। केवल नलेजलाई पर्फेक्ट भनिँदैन, आत्मा पर्फेक्ट बन्नु छ। जति हुन सक्छ कोसिस गर, म आत्मा हुँ, बाबाको बच्चा हुँ। भित्र धेरै खुसी हुनुपर्छ। आत्मामा जति पनि अशुद्धिहरू छन् त्यसलाई निकाल, हैन? धेरै खुसी हुनुपर्छ। सम्झ म आत्मा हुँ, भगवानको बच्चा हुँ, हैन? यति सजिलो तरिकाले हामीले शक्ति लिन सक्छौँ। सम्झ म आत्मा हुँ, शिव बाबाको बच्चा हुँ, हैन? मानिसहरू आफूलाई देहधारी सम्झेर खुसी हुन्छन्। म फलानाको बच्चा हुँ, खुसी हुँदैनन् त? मेरो आमा बुवा फलाना हो, म फलानाको बच्चा हुँ, कति खुसी हुन्छन् हेर्नु त। आफूलाई शरीर सम्झेर उनीहरू खुसी हुन्छन्। तर शिव बाबाले के सिकाउनु भयो? आफूलाई आत्मा सम्झेर खुसी हौ। म आत्मा हुँ, म कहिले पनि मर्दिनँ, म अविनाशी छु, अमर छु, अजर छु, चैतन्य स्वरूप छु, परमधाम निवासी हुँ, भगवानको बच्चा हुँ। सम्झ, खुस रहु। भित्र धेरै खुसी हुनुपर्छ। मानिसहरू आफूलाई देहधारी सम्झेर खुसी हुन्छन्, म फलानाको बच्चा हुँ। त्यो हो अल्पकालको नशा। अब तिमी बच्चाहरूले बाबासँग पुरा बुद्धियोग लगाउनु छ, यसमा अल्मलिनु छैन। हुन त बेलायतमा जहाँसुकै जाऊ, केवल एक कुरा पक्का निश्चय गर, बाबालाई याद गर्नु छ। बाबा प्यारको सागर हुनुहुन्छ। यो महिमा कुनै मानिसको होइन। आत्माले आफ्नो बाबाको महिमा गर्छ।
आत्माहरू सबै आपसमा भाइ भाइ हुन्। आत्माको नजर भएपछि त दुश्मन भन्ने कोही पनि भएन, हैन, अर्को पराई भन्ने कोही पनि भएन, सबै आफन्ती हुन्, सबै आत्मिक रूपमा एउटै पिताका सन्तान भाइ भाइ हुन्, हैन। यसलाई भन्छ विश्व बन्धुत्वको भावना। सारा विश्वभरि रहेका सम्पूर्ण मानवहरू आत्मा हुन्, सबै आत्मा भगवानका सन्तान आपसमा भाइ भाइ हुन्। यस्तो विशाल हृदयका साथ एकदम हैन अलौकिक दृष्टिले सबैलाई हेर भन्नुहुन्छ बा। यस्तो नजर बनाऊ आफ्नो, यी सबै आत्मा हुन्, हैन, सबैका पिता एक हुनुहुन्छ। बाबाले सबैलाई भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी सतोप्रधान थियौ, सो अब तमो प्रधान बन्यौ। तमो प्रधान बन्नाले तिमी दुखी बनेका छौ। हाम्रो आत्मा विकारले बाँधियो, त्यही भएर हामी दुखी भयौँ। हामीले आफ्नोलाई शरीर मान्यौँ, शरीरको सम्बन्धीहरूलाई आफन्ती मान्यौँ, हैन, सानो घेराभित्र आएर बाँधियौँ, हैन त? यी मेरा आफन्ती हुन् भन्छ नि। अब बाबुले भन्छ, तिम्रा आफन्ती त संसारभरिका आत्माहरू हुन्, सबै तिम्रा हुन्, सबै तिम्रा दाजुभाइहरू हुन्, हैन। यति विशाल भावना आफ्नो बनाऊ। जति आत्मा सफा हुन्छ त्यति विशाल भावना हुन्छ, जति आत्मा फोगरी हुन्छ त्यति स्वार्थले भरिएको साँगुरिएका भावनाहरू हुन्छन्। त्यसैले बाबा सम्झाउनुहुन्छ, बच्चे तिमी तमो प्रधान बन्यौ, त्यसैले दुखी बन्यौ। अब म आत्मालाई परमात्मा बाबा भन्नुहुन्छ, तिमी पहिला पर्फेक्ट थियौ, सबै आत्माहरू त्यहाँ पर्फेक्ट नै हुन्छन्। हुन त पाठ अलग अलग छ, तर पर्फेक्ट त हुन्छन् नि। पवित्रता बिना त त्यहाँ कोही जान सक्दैन। सुखधाममा तिमीलाई सुख पनि हुन्छ, शान्ति पनि हुन्छ। त्यसैले तिम्रो धर्म उच्चभन्दा उच्च हो। त्यहाँ अथाह सुख हुन्छ। विचार गर, हामी के भन्दछौँ? स्वर्गको मालिक बन्छौँ, त्यो हो हिरा जस्तो जन्म। अहिले कौडी जस्तो जन्म छ। अब बाबाले यादमा रहन इसारा दिनुहुन्छ, तिमीले बोलाउँछौ नै हामीलाई आएर पतितबाट पावन बनाउनुहोस् भनेर। सतयुगमा हुन्छन् सम्पूर्ण निर्विकारी। राम सीतालाई पनि सम्पूर्ण भनिँदैन, उनीहरू दोस्रो ग्रेडमा गए, यादको यात्रामा पास भएनन्। त्यसैले रामको काँधमा धनुष बाण देखाइयो। जो बाबाको यादको यात्रामा पास हुँदैन ऊ त्रेता युगमा जन्म लिन्छ। जो पुरा पास हुन्छ, सम्पूर्ण सुख शान्ति आनन्दको अनुभव गरेर हैन आफूलाई सतोप्रधान बनाउँदछ, ऊ सुखको दुनियाँमा पुग्छ, वैकुण्ठ सतयुगमा पुग्छ। त्यही भएर श्रीकृष्णको हातमा मुरली देखायो, सम्पूर्ण सुख। रामको काँधमा धनुष बाण देखायो, प्रतीक देखायो, फेल हुने जति त्रेतायुगमा। बाबा भन्नुहुन्छ फेल नहौ, तिमी पास हौ। यादको यात्रामा तिमी पर्फेक्ट बन, हैन। नलेजमा जति नै तृष्णा हुन्, कहिले पनि बाबालाई मिठो लाग्दैन। ज्ञानमा धेरै ट्यालेन्ट छन्, राम्रो भाषण गर्न सक्छन्, ट्रेनिङ गराउन सक्छन्, मुरली सुनाउन सक्छन्, धेरै धेरैलाई मोटिभेट गर्न सक्छन्, हैन। हजारौँले उनीहरूलाई चिन्दछन्, नाम पनि कमाएका छन्, पद पनि कमाएका छन्, सम्मान पनि कमाएका छन्, तर बाबालाई याद गर्दैन भने भगवानलाई राम्रो लाग्दैन। बुझ्नुभयो? अहिले हाम्रो ब्राह्मण परिवारमा पनि नाम सम्मान छ त। कति आत्माहरूलाई हैन, कति सेवा गर्ने आत्माहरूलाई सबैले चिन्दछौँ, सबैले सम्मान गर्छौँ, ल फलानु फलानु भन्छौँ, भन्दैनौँ हैन? उनीहरू खुसी हुन्छन्, मैले यति गर्न सक्छु भन्ने लाग्दैन त गर्नेलाई, जसले गर्छ उसलाई त लाग्छ नि। तर शिव बाबा के भन्नुभयो, तिमी ज्ञानमा जति नै ट्यालेन्ट भए पनि, तृष्णा भए पनि, यदि बाबाको यादमा रहँदैनौ भने बाबालाई मिठो लाग्दैन। भले मानिसहरूलाई मिठो लाग्ला, प्यारो हौला, तर भगवानको प्यारो बन्नको लागि राजयोग नै गर्नै पर्छ, हैन। यादमा रह्यौ भने नै मिठो भन्छौ, फेरि बाबा पनि तिमीलाई मिठो लाग्छ।
जति बाबालाई याद गर्छौँ त्यति हामी बाबाको प्रिय बन्छौँ, बाबा पनि हामीलाई प्रिय लाग्नुहुन्छ। पढाइ त बिल्कुल साधारण छ, पवित्र बन्नु छ, यादमा रहनु छ। यो राम्रोसँग नोट गर। फेरि यो जुन कहीँ कहीँ विघ्न पर्छ, अहङ्कार आउँछ, त्यो कहिले हुँदैन। ज्ञानीको अहङ्कार छुट्टै हुन्छ, ज्ञान नबुझेको मानिसहरूको अहङ्कार छुट्टै हुन्छ, हो कि होइन? उनीहरूको अहङ्कार विनाशी धन सम्पत्तिको, पद पोजिसनको, शरीरको सुन्दरताको, हैन, नाम सम्मानको, हैन। ज्ञान नबुझेको मानिसहरूको, हाम्रो समाजमा जति पनि मानिसहरू छन् उनीहरूको अहङ्कार अलग्गै खालको हुन्छ। तर ज्ञान बुझेको, ज्ञान सुनेको बाबाको बच्चा, सेवा गर्ने बच्चा, ज्ञान सम्झाउने बच्चा, उसको अहङ्कार छुट्टै हुन्छ। अहङ्कार पनि फरक फरक छ। अब शिव बाबा भन्नुहुन्छ, तिमीलाई बेला बेलामा अहङ्कार आउँछ, मैले यति गरेँ, म यति ज्ञानी, म यति ट्यालेन्ट, म यति बुद्धिमान, मैले यति सेवा गरेँ, म यति पुरानो, म यति समझदार। आउँछ आउँदैन अहङ्कार? आउँछ नि। हो, यो अहङ्कार छुट्छ। बाबुको याद राम्रोसँग गर्यो भने तिमीलाई अहङ्कार आउँदैन, अभिमान आउँदैन, तिमी निरअहङ्कारी बन्न सक्छौ। त्यसको लागि बाबाको याद गर, धेरै गर, हैन। यादको यात्रामा रहनाले अहङ्कार कहिले पनि आउँदैन। मूल कुरा आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। दुनियाँमा मानिसहरू कति लडाइँ झगडा गर्छन्, जीवन नै जहर जस्तो बनाइदिन्छन्। यी शब्द सतयुगमा हुँदैनन्। पछि गएर यहाँ त मानिसहरूको जीवन झन जहर हुँदै जान्छ। यो हो नै विषय सागर। बाबा भन्नुहुन्छ, यो कलियुगी संसारमा मानिसहरू कति लडाइँ गर्छन्, झगडा गर्छन्, एकले अर्कालाई दोषारोपण गर्छन्, हैन। जिन्दगी नै जहर जस्तो भएको छ। एकले बोल्यो, अर्काको मन धमलिहाल्यो, जहर भएन त। एक व्यक्तिको कर्मले, व्यवहारले अर्को व्यक्तिलाई असर परिहाल्यो, पीडा भइहाल्यो, दुःख भयो के, जहर भएन त जिन्दगी, हैन। अझ धेरै यो विषाक्त बन्दै जान्छन् मानिसहरूको जीवन, अझ धेरै दुःखदायी, अझ धेरै एक दुसरालाई दुःख दिने, आफू पनि रुने, अर्कालाई नै रुवाउने, आफू पनि चिन्ता गर्ने, अरूलाई पनि चिन्ताकै कुरा सुनाउने, मन धमिल्याउने, यो बढ्दै जान्छ। यो हो नै विषय सागर भन्नुहुन्छ बा। कलियुगमा बढ्दै जान्छ, बढे छैन त। कोही मरेछ, अरूलाई मार्ने अनि आफू नै मर्ने भनेपछि कस्तो जहर हेर्नु त, कत्रो रिस त्यो भित्र, हैन। छोराछोरीलाई पनि मार्यो अरे, आफू नि मर्यो अरे, सुनिरहेन त। घर परिवारका सबैलाई मारेर अनि आफू मर्यो अरे, ल हेर्नु त कत्रो धेरै त्यो आत्मामा विष रहेछ, छ कि छैन? मान्छे रिसाएपछि कस्तो कस्तो कर्म गर्छ। त्यसैले रिसलाई के भन्छ? विष भन्छ के। रिस भनेको विष हो, हैन त? रिस उठेपछि के के गर्छ त? त्यसैले बाबु भन्नुभयो, यो मानिसहरूको जिन्दगी नै सबै विषाक्त भएको छ। यो हो नै विषय सागर। सबै रौरव नर्कमा परेका छन्, धेरै गन्दा छ, दिन प्रतिदिन गन्दा वृद्धि हुँदै जान्छ। अब काम विकार कति कति, यो कलियुग हो। कलियुगमा काम विकारले मानिस एकदम गन्दा हुँदै जान्छन्, दिनदिनै गन्दापन बढ्दै जान्छ। यसलाई भनिन्छ फोगरी दुनियाँ। एक अर्कालाई दुःख नै दिइरहन्छन्, किनकि देह अभिमानको भूत छ, कामको भूत हुन्छ। बाबा भन्नुहुन्छ, यी भूतहरूलाई भगाऊ, यिनै भूतले नै तिम्रो कालो मुख पार्छन्, काम चितामा बसेर कालो बन्दछन्। बाबा भन्नुहुन्छ, फेरि म आएर ज्ञान अमृतको वर्षा गर्छु। अहिले तिमी के भन्दछौ? त्यहाँ त हिराका महल हुन्छन्, सबै प्रकारका वैभव हुन्छन्, यहाँ त सबै मिसावटी चिजहरू छन्। गाईको आहार हेर सबैबाट सार निकालेर बाँकी रहेको दिन्छन्। गाईलाई आहारा पनि ठिकसँग मिल्दैन। शिव बाबा भन्नुहुन्छ, आज गाईलाई पनि राम्रोसँग खाना नै दिँदैनन् भन्नुभयो। श्रीकृष्णका गाईहरू हेर कस्ता फर्स्ट क्लास गाई देखाउँछन्। सतयुगमा गाईहरू यस्ता हुन्छन् कुरै नगर। सतयुगमा भैँसी हुँदैन, के हुन्छ? गाई हुन्छ। त्यो गाईलाई लक्ष्मीमा भनेर हिन्दू धर्म अनुसार पूजा गरिन्छ नि, हैन? गाईको दुधमा, गाईको गोबरमा हाम्रो शरीरलाई आवश्यक पर्ने तत्त्वहरू हुन्छ। त्यही भएर कृष्णको साथमा गाईलाई पनि देखाउँछ नि। शिव बाबा भन्नुहुन्छ सतयुगका गाईहरू त यति राम्रा हुन्छन्, यति फर्स्ट क्लास हुन्छन् कि कुरै नगर, हेर्दै आनन्द आउने। तर आज त गाई के भएछ, हेला भएछ हैन। अन्य संस्कृतिहरूमा त गाईलाई काटेर खान्छन् र हेला भएको छैन। हिन्दू धर्मभित्र अझै पनि गाईलाई काट्न हुँदैन, खान हुँदैन भन्ने भएर गाई बजारमा छोडियो, फोहोर खाएर हिँड्यो। गाईलाई राम्रोसँग खाना पनि दिँदैनन्, पालेकै छन् भने पनि फोहोरै चिज खान दिन्छन् भन्नुभयो शिव। सतयुगमा पिपल हुन्छ, सतयुगमा तुलसीको बोट हुन्छ हैन। त्यही भएर तुलसीलाई विष्णुको अवतार भन्यो, पिपललाई भन्यो, गाईलाई पूजा गर्यो। यो सबै जो सतयुगमा हुन्छ नि त्यो कलियुगको अन्तसम्म पनि उसको महिमा छ। हेर्न साथ नै आनन्द आउँदछ। यहाँ त हरेक चिजबाट सार निकालिदिन्छन्। यो धेरै फोगरी गन्दा दुनियाँ हो, तिमीले यसमा दिल लगाउनु छैन। यस्तो फोगर दुनियाँलाई सम्झिन्छौ भन्नुभयो बाबाले। यति गन्दा, यति फोगरी, यति विषाक्त भएको यो नर्कलाई तिमीले अझै मनदेखि सम्झिन्छौ? ती नर्कवासीहरूलाई मन लगाउँछौ भन्नुहुन्छ बा। लागेछ कि लागेको छैन? नर्कवासीहरूसँग दिल जुटेछ कि नै? अल्झे कि अल्झे छैन? बाबाले सोध्नुभयो, तिनै नर्कवासीहरूसँग मन लगाउँछौ, बाबालाई बिर्सिन्छौ भन्नुभयो। बाबा भन्नुहुन्छ तिमी कति विकारी बनेका छौ, लडाईँमा कसरी एक अर्कालाई मारिरहन्छन्, एटमिक बम बनाउनेहरूको पनि कति मान छ, यसबाट सबैको विनाश हुन्छ। बाबा बसेर बताउनुहुन्छ आजका मानिसहरू के हुन्, भोलिका के हुन्छन्। अहिले तिमी बीचमा छौ, सङ्गतले तार्छ, कुसङ्गतले डुबाउँछ। त्यसैले कहिल्यै पनि कुसङ्गतमा नजानु। तिमीले पुरुषोत्तम बन्नका लागि बाबाको हात समाउँछौ। कसैले पौडी सिक्ने हो भने सिकाउनेवालाको हात समाउनु पर्छ, नत्र डुब्न सकिन्छ। यसमा पनि हात समात्नु छ। तिमी पौडिँदैछौ, पौडिने बेलामा सिकाउनेवालाको हात छोड्यौ भने डुब्न सक्छौ। त्यही भएर बाबाको हात कहिल्यै नछोडा। बाबाको हात भनेको के हो त? श्रीमत। श्रीमत कहिल्यै उल्लङ्घन नगर, श्रीमत कहिल्यै पनि नछोड। छोड्यौ भने तिमी डुब्न सक्छौ, नत्र मायाले तान्छ। तिमीले यो सारा विश्वलाई स्वर्ग बनाउँदछौ, आफूलाई नशामा ल्याउनु पर्छ। हामीले श्रीमत अनुसार आफ्नो राज्य भाग्य स्थापना गरिरहेका छौँ। सबै मनुष्य मात्रले दान त गर्छन् नै, फकिरहरूलाई दिन्छन्, तीर्थ यात्रामा पण्डाहरूलाई दान दिन्छन्, चामल मुठी पनि अवश्य दान गर्छन्। यो सबै भक्ति मार्गमा चलिआएको छ। अहिले बाबाले हामीलाई डबल दानी बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ 3 पाउ जमिनमा तिमीले यो ईश्वरीय विश्वविद्यालय, ईश्वरीय अस्पताल खोला। थोरै जमिनमा यो विद्यालय खोला, यो हस्पिटल खोला, जसमा मानिसहरू 21 जन्मको लागि आएर तन्दुरुस्ती पाउँदछन्। यहाँ त कस्ता कस्ता बिमारीहरू छन्। बिमारीमा कति दुर्गन्ध हुन्छ। मानिस बिरामी भयो भने कति दुर्गन्ध हुन्छ, हस्पिटलमा हुँदैन त। अस्पतालमा हेऱ्यौँ भने घृणा आउँछ। हस्पिटल हामी गयौँ, कसैको के भएको छ, कसैको के भएको छ, कोही मरिरहेछन्, कोही रोइरहेछन्, होइन? देखेर बैराग आउँदैन त। हस्पिटलमा गएर रमाइलो मान्ने कोही छ? सबैको अनुहार त्यसै दुःखले भरिएका छन्, छैन नि त। त्यसैले हेर त, यो कलियुग संसार कति रोगी दुनियाँ हो, कति थरी थरीका बिमारी छन्। जति हस्पिटल बनायो नि भरिभर आउँछन्। हामी जुन हस्पिटल गयो नि त्यहाँ भिड नै हुन्छ, भनेपछि रोग बढेको बढै त हो नि। आज हाम्रो समाजमा डाक्टर बन्यो, हस्पिटल बन्यो भनेर खुसी हुन्छन् कि बनेर के भयो त, रोगी भने त बढेछन् नि। त्योबाट कता समस्या समाधान भएछ त? भएकै छैन। जति धेरै हस्पिटल बनेछन् त्यति धेरै रोगी बढेछन्, त्यो पनि समस्या समाधान भएको हो र? झन् नयाँ नयाँ बिमारीहरू जन्मिरहेछन्। त्यसैले बाबा भन्नुहुन्छ हेर कस्तो छ दुनियाँ, कर्म भोग कति छ। अब बिमारी धेरै किन भयो भन्दा कर्म भोग धेरै छ, पाप धेरै गरेका छन्, अशुद्ध भोजन खान्छन्, अशुद्ध दिनचर्यामा चल्छन्, रोगी हुन्छन् अनि हस्पिटल जान्छन्, होइन? यी सबै दुःखबाट छुट्नका लागि बाबा भन्नुहुन्छ केवल याद गर। तिमी पनि दुःखबाट छुट्नु छ भने मलाई सम्झ, तिमीलाई अरू कुनै तकलिफ दिन्न। बाबालाई थाहा छ बच्चाहरूले धेरै तकलिफ देखेका छन्। विकारी मानिसहरूको अनुहार नै परिवर्तन हुन्छ, एकदमै मुर्दा जस्तै भन्छन्। अब विकारमा जाने मानिसले बाबाको ज्ञान सुन्दाखेरि अनुहार कस्तो हुन्छ त? अँध्यारो, मुर्दाको जस्तै। मुर्दाको अनुहारमा कोही खुसी हुन्छ त? मरेको मानिस हाँस्ने खुसी हुने गर्छ? कस्तो सुन्न अनुहार हुँदैन त, हैन? कोही मानिस मर्यो भने त्यसको अनुहार कस्तो देखिन्छ त? हैन, एकदम सुन्न, हैन, न हाँस्छ न बोल्छ, हैन, अँधेरो अनुहार। त्यस्तै विकारी मनुष्यहरूलाई हैन जब यो ज्ञान सुन्छन् उनीहरूको अनुहार कस्तो हुन्छ? अँधेरो हुन्छ। जसरी अम्मली मदिरा बिना रहन सक्दैनन्, मदिराले धेरै नशा चढ्छ तर अल्पकालको लागि, हैन। अब मदिरा पिउने मानिसहरूलाई नशा चढेको हुन्छ एकैछिनको लागि। यसले विकारी मानिसहरूको आयु पनि कति छोटो हुन्छ। आज मानिसहरू छिटो छिटो किन मर्छन् त, किन धेरै रोगी हुन्छन् भन्दा अशुद्ध खान्छन्, अशुद्ध कर्म गर्छन्, अनि ती भोगीहरूको आयु छोटो हुन्छ। खाने पनि अशुद्ध, सोच्ने पनि अशुद्ध, बोल्ने पनि नराम्रा शब्द, कर्म गर्ने पनि विकारी, काम विकार त्यति नै, क्रोध त्यति नै, लोभ मोह अहंकार त्यति नै धेरै। त्यस्ता भोगी मनुष्यहरूको आयु कस्तो हुन्छ त? छोटो, हैन। निर्विकारी देवताहरूको आयु औसत 125 150 वर्ष हुन्छ। सदा स्वस्थ बन्यौ भने आयु पनि त बढ्छ नि, निरोगी काया हुन्छ। बाबालाई अविनाशी सर्जन पनि भनिन्छ। ज्ञान इन्जेक्सन सद्गुरुले दिनुभयो, अज्ञान अन्धकार विनाश। बाबालाई चिन्दैनन्, त्यसैले अज्ञान अन्धकार भनिन्छ। भारतवर्षको कुरा हो, क्राइस्टलाई त चिन्दछन्, फलाना सम्बतमा आए, उनीहरूको सारा सूची छ, कसरी नम्बरवार पोप गद्दीमा बस्दछन्। एउटै भारत खण्ड हो जसले कसैको जीवनी जान्दैन। बोलाउँछन् पनि, हे दुःखहर्ता सुखकर्ता परमात्मा, हे मातपिता। अच्छा, मातपिताको जीवनी त बताऊ, केही पनि थाहा छैन। तिमीलाई थाहा छ यो हो पुरुषोत्तम सङ्गम युग। हामी अहिले पुरुषोत्तम बनिरहेका छौँ, त्यसैले पुरा पढ्नुपर्छ। लोक लाज कुलको मर्यादामा पनि धेरै फँसेका हुन्छन्। अब बाबाको ज्ञानी बच्चाहरू धेरै धेरै कहाँ फँसेका छन्? लोक लाज कुलको मर्यादा भनेर फँसेका हुन्छन्। यी बाबाले त कसैको नि परवाह गरेनन्। ब्रह्मा बाबाले मेरो इष्टमित्र सम्बन्धीले के भन्लान्, मेरा छरछिमेकीहरूले के भन्लान् भनेर सोच्नुभयो? सोच्नुभयो? सोच्दै सोच्नु भएन। मेरो घर परिवारले के भन्ला, हैन, मेरो छोराले के भन्ला, श्रीमतीले के भन्लिन्, इष्टमित्रले के भन्लान्, दाजुभाइहरूले, छरछिमेकीले के भन्लान् भनेर सोच्नुभयो? ब्रह्मा बाबाले सोच्नु भएन। अब अहिले ज्ञानमा चल्ने बाबाको बच्चाहरूले के सोच्नुहुन्छ? समाजले के भन्ला अरे, समाजमा मिल्न पर्यो अरे, इष्टमित्रसँग मिल्न पर्यो अरे। बाबाले नमिल कहाँ भन्नुभएको छ त, हैन? अब उनीहरूसँग मिल्ने भनेर फस्ने त होइन नि, हो त? हामी इष्टमित्रसँग, छरछिमेकीसँग, समाजसँग मिल्न पर्छ, हैन? उनीहरू सबै चाहिन्छन्, चाहिन्छन् त सबै चाहिन्छन्, बाबाले चाहिँदैनन् कहिले भन्नुभएको छ त, हैन? तर आफ्नो अलौकिकता उनीहरूको अगाडि देखाऊ, आफ्नो मर्यादा, आफ्नो अनुशासन, भगवानले दिएको श्रीमत पालन गरेर उनीहरूसँग मिलनसार भएर व्यवहार गर भन्नुभएको छ, हैन? तर धेरैभन्दा धेरै, हैन, सम्बन्धीले के भन्लान् भनेर मर्यादा छोडिदिने, सम्बन्धीले के भन्छन् त भनेर आफ्नो मर्यादा छोड्दा त फसिएन त, फसियो नि त, त्यो त चिप्ली हो नि। अब चिप्लियो त चिप्लियो, तल पुग्यो, जहाँबाट आएको थियो कलियुगबाट आएको कलियुगमै पुग्यो, हैन? यी बाबाले त कसैको पनि परवाह गरेनन्। कति गाली आदि खाए, न मन न चित्तमा थियो। रास्ते चलते चलते ब्राह्मण फस गया। अब ब्रह्मा बाबालाई कहिले पनि सोचमा पनि थिएन मेरो जीवन यस्तो हुन्छ भनेर, चलते चलते फस गया भन्नुहुन्छ ब्रह्मा बाबा। बाबाले ब्राह्मण बनाउनु भयो अनि गाली खान थाले। पहिला त कति धेरै सम्मान थियो, हैन?
तर जब शिव बाबाको प्रवेशता भयो, ब्राह्मण बन्नुभयो, तब सारा संसारको गाली खान थाल्नुभयो। सारा पञ्चायत थियो एकातर्फ, दादा अर्कोतर्फ। सारा सिन्धी पञ्चायतले भन्दछ यो के गर्नुहुन्छ? अरे गीतामा भगवानुवाच छ नि, काममा शत्रु हो, यसमाथि विजय पाएपछि विश्वको मालिक बन्दछौ। यो त गीताको शब्द हो। म द्वारा कसैले भन्नुहुन्छ काम विकारलाई जितेमा तिमी जगतजित बन्दछौ। यी लक्ष्मी नारायणले पनि काममाथि विजय पाएका छन् नि, यसमा लडाईँ आदिको कुनै कुरा छैन। अब सारा सिन्धी पञ्चायत एकातर्फ हैन, ब्रह्मा बाबा अर्कोतर्फ। अनि बाबाले भन्नुहुन्थ्यो गीतामा लेखिएको त छ नि काममा शत्रु हो, यसलाई जितेपछि नै त हामी जगतजित बन्न सक्दछौँ। मेरो द्वारा कसैले यो कार्य गराइरहनु भएको छ भनेर बाबाले सम्झाउनुहुन्थ्यो। अब बुझ्नेले बुझ्दै थिए, नबुझ्नेले गाली मात्रै गर्दथे हैन। अब हामी ज्ञानमा चल्दै गर्दा पनि यही पवित्रताको विषयले त सबैले गाली खानुपर्छ, यस शुद्धताको विषयमै झगडा हुन्छ हैन। बाबा भन्नुहुन्छ यज्ञको स्थापना यसरी नै भएको, तिमी सतयुग सुरु गर्दैछौ त केही सङ्घर्ष त हुन्छ नै, लडाईँ आदिको कुनै कुरा छैन। तिमीलाई स्वर्गको बादशाही दिन आएको छु, अब पवित्र बन र बाबालाई याद गर। स्त्रीले भन्दछिन् हामी पावन बनौँ, पतिले भन्दछन् म बन्दिनँ। एक हंस अर्को बकुल्ला हुन्छन्। अब स्त्रीले भन्यो म पवित्र रहन्छु, पुरुषले भन्यो पवित्र रहन दिन्न, अनि झगडा भयो। एउटा हाँस अर्को बकुल्ला। बाबा आएर ज्ञान रत्न लिने हंस बनाउनुहुन्छ, तर एक बन्यो अर्को बनेन भने झगडा हुन्छ हैन। घरमा झगडा हुने कारण यही पवित्रताको त हो नि। पवित्रताको विषय अनि खानपानको शुद्धिको विषय, यतिमा होइन त धेरै झगडा हुने हैन। सुरुवातमा त धेरै ताकत थियो, अहिले यति हिम्मत कसैमा छैन। हुन त भन्दछन् हामी वारिस हौँ, तर वारिस बन्ने कुरा अर्को हो। सुरुमा त कमाल थियो, ठुला ठुला घरवालाहरूले तुरुन्तै छोडेर आए वर्षा पाउन। अब यज्ञको सुरुवातमा जो जो आए नि उनी एकदम बलिया थिए, एकदम पावरफुल के। बाबाले भन्नुभयो त भन्नुभयो, काम खतम, किन के कसरी प्रश्नै छैन। अब अहिले पछि पछि आउने बाबाको बच्चाहरू कमजोर, ओ कसले के भन्ला कसले के भन्ला, घरमा श्रीमान रिसाउनुहुन्छ, श्रीमती रिसाउनुहुन्छ, छोराछोरीले गाली गर्छन्, इष्टमित्रले हेला गर्छन्, एक्लै बनाइदिन्छन्, कहाँमा त चल्न सक्दिनँ अरे। भित्र हिम्मतै छैन। छ त हिम्मत? पवित्र रहने हिम्मत छ? कतिलाई हिम्मतै छैन। अब कतिलाई छ, कतिलाई त हिम्मतै छैन, भन्नै सक्दैन। म ज्ञानमा चल्छु भन्न पनि सक्दैन कि, लुकी लुकी चल्छ सम्मै उनीहरू जस्तै भएर। अनि कहिले कहिले आउने अरे, त्यसरी नै बल पाइन्छ त। बाबु भन्नुभयो ठुला ठुला घरवालाहरूले तुरुन्तै छोडेर आए वर्षा पाउन, त्यसैले उनीहरू लायक बने। पहिला सुरुमा आउनेहरूले त कमाल गरे, यो पहिलो ग्रुपले धेरै ठुलो काम गर्यो भन्नुहुन्छ बाबा। अहिले यस्ता कोही बिरलै निस्किन्छन्, एउटा दुईटा। बाबा म पनि हजुरको, मसँग जे छ सब कुछ हजुरको भन्ने एउटा दुईटा मात्रै निस्किन्छन्, बाँकी सबै कहाँ अल्झेका छन्? लोकलाज, कसले के भन्ला त्यहीँ अल्झेको अल्झे, लोकलाज धेरै छ। सरम लाग्ने, ज्ञान सुनाउन सरम लाग्ने, अप्ठ्यारो लाग्ने, मर्यादामा चल्नखेरि डर लाग्ने हैन, त्यसै अल्झेको अल्झे, लोकलाज धेरै छ। पहिला जो आए उनीहरूले धेरै हिम्मत देखाए, अहिले कसैले यति साहस गर्न धेरै मुस्किल छ। हो, गरिबले साहस गर्न सक्छन्। मालाको दाना बन्नु छ भने पुरुषार्थ गर्नुपर्छ। माला त धेरै ठुलो हुन्छ, 8को पनि हुन्छ, 108को पनि हुन्छ, फेरि 16,108को पनि हुन्छ। बाबा स्वयं भन्नुहुन्छ धेरै धेरै मेहनत गर, आफूलाई आत्मा सम्झ। सत्य बताउँदैनन्, जसले आफूलाई राम्रा राम्रा सम्झिन्छन् उनीहरूबाट पनि विकर्म हुन्छ। बाबाले कति स्पष्ट तरिकाले भन्नुभयो, जसले आफूलाई धेरै राम्रो छु भन्ने मानेका छौ तिमीबाट पनि पाप भइरहेको छ, सूक्ष्म पापहरू तिमीले गरिरहेका छौ। किनकि आत्मा बिर्सिएर देह अभिमानमा आउने बित्तिकै तिमीबाट विकर्म हुन्छ। हुन त ज्ञानी आत्मा हुन्, सम्झाउने तरिका राम्रो छ तर योग छैन।
मुरली त धेरै राम्रो सुनाउँछौ, मुरली सुनाउनेलाई भन्नुभयो, भाषण त धेरै राम्रो गर्छौ, ट्रेनिङ धेरै राम्रो गराउँछौ, मानिसहरूलाई कन्भिन्स धेरै राम्रोसँग गराउँछौ, तर के गर्नु मलाई याद गर्दैनौ। बुझ्नुभयो? ठुला ठुला महारथी, योग्य टिचर हैन, बाहिरबाट देखिने योग्य टिचर, समझदार हैन, एकदम ट्यालेन्ट, उनीहरूलाई पनि बाबाले के भन्नुहुन्छ, बाहिरबाट त तिमी धेरै राम्रो गर्छौ, देखिन नि राम्रो देखिन्छौ, तर भित्रबाट मलाई याद जति गर्नुपर्ने हो त्यति गर्दैनौ भन्नुहुन्छ बाबा। अब गृहस्थमा रहनेलाई के भन्नुभयो, तिमीलाई जहिले नि लोकलाजको चिन्ता हैन, कसले के भन्छ कसले के भन्छ भन्ने तिमीलाई डर, मसँग डराउनु छैन, त्यही सम्बन्धीसँग डराएर बस्छौ भन्नुभयो। बुझ्नुभयो त? सबैलाई भन्नुभएको छ बाबाले, भन्नुभएको छैन? ज्ञान सुनाउने दिदीबहिनीहरूलाई नि भन्नुभएको छ, खुब ज्ञान सुनाउँछौ, योग गर्दैनौ भन्नुभएको छ। गृहस्थमा रहनेलाई नि भन्नुभएको छ, लोकलाजको डरले अगाडि बढ्दैनौ भन्नुभयो। दिलमा चढ्दैनन्। अब त्यसो भएपछि के भयो त? बाबुको दिलमा चढेनन्। यादमा रहेनन् भने दिलमा पनि चढ्दैनन्। यादले नै याद मिल्छ नि। सुरुमा तुरुन्तै कुर्बान भए, तर कुर्बान हुन साधारण कुरा होइन, मूल कुरा हो याद, अनि मात्रै खुसीको पारा चढ्छ। जति कलाहरू कम हुँदै गए त्यति दुःख बढ्दै गयो। अब फेरि जति कला बढ्छन् त्यति खुसीको पारा चढ्छ। पछाडि तिमीलाई सबै साक्षात्कार हुन्छ। धेरै याद गर्नेहरूले के पद मिल्छ? धेरै पछाडि, धेरै पछाडि साक्षात्कार हुनेछ। विनाशको समयमा तिमीले स्वर्गको साक्षात्कारको हलुवा खान्छौ। अब विनाशको समय चल्छ नि, पुरा संसारभरि आगो लाग्छ हैन, प्रकृतिको हैन ताण्डव नृत्य हुन्छ। प्रकृतिले के गर्छ त? पुरा संसारलाई अस्तव्यस्त बनाइदिन्छ। खाने चिज पनि हुँदैन हैन, अन्न नै हुँदैन त्यति बेलामा। अब जो योगी बच्चा छ, अब योग नगर्ने लापरवाह गर्ने बच्चाहरू हुन्छ, पछुताउँछ। जो योगी बच्चा छ उसले सत्यको साक्षात्कार गरेर उसलाई खानै पर्दैन, खुसी हुन्छ। बाबाको यादमा खुसी खुसीले आफ्नो सो इच्छाले शरीर छोड्छ योगीलाई। अब भनेको नमान्ने, पुरुषार्थ नगर्ने त कतै च्यापिएर मर्छन्, कतै भोकाएर मर्छन्, कतै के हुन्छ, त्यो त उनीहरूलाई त दुःख त हुन्छ। लास्ट समयको बाबाले कुरा गर्नुमा जो योगी छ उसलाई साक्षात्कार हुन्छ सतयुगको, खुसी खुसीले बाबा अब म आएँ भनेर जान्छ। फरक त पछि पो हुन्छ त। अहिले त तिमी बाहिरबाट देख्दा राम्रो देखिन्छौ, भित्रभित्र कमजोरी छ भन्नुहुन्छ बाबा। बाबा बारम्बार सम्झाउनुहुन्छ यादलाई बढाऊ। कसैलाई अलिकति सम्झायो भने यसमा बाबा खुसी हुनुहुन्न। एक पण्डितको पनि कथा छ नि, कसैलाई ज्ञान सम्झायौ तिमी त खुसी भयौ, ओ मैले त यस्तो राम्रोसँग सम्झाएँ भनेर आयौ, तर तिमीले ज्ञान त सम्झायौ तर तिमीले मलाई यादै गर्दैनौ भने म कसरी खुसी हुन्छु त, हैन। एक पण्डितको पनि कथा छ नि, भन्यो राम राम भन्नाले सागर पार हुन्छ, यो देखाउँदछन्, निश्चयमा नै विजय छ। पण्डितले भन्नुभयो राम राम भनेपछि सागर पार हुन्छ, अनि त्यो सुन्नेले विश्वास गर्यो, राम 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 भन्दै पुराको पुरा विश्वासले सागरमा नदी पार गर्यो कि हिँड्दै गयो, डुबेन। अब पण्डितजीलाई त विश्वासै थिएन, भनेको मात्रै हो। अब उनलाई त्यो नदी पार गर्ने बेला खोइ त डुङ्गा भन्थ्यो अरे। यो सबै ज्ञान सुनाउनेलाई भन्नुभयो, तिमीले अरूलाई ज्ञान सुनाउँछौ, आफूले बाबालाई याद गर्दैनौ, तिमी पनि डुब्न सक्छौ है भन्नुहुन्छ बाबाले। अब कसैलाई ज्ञान सुनाएर आयौ, खुब खुसी भएर आयौ, तर खोइ त मलाई याद गरेको हैन। बाबामा संशय आउनाले विनाशयन्ती हुन्छन्। बाबाको यादले नै पाप काटिन्छन्। रात दिन कोसिस गर्नुपर्छ। फेरि कर्म इन्द्रियको चञ्चलता बन्द हुन्छ। यसमा धेरै मेहनत छ। धेरै छन् जसको यादको चार्ट छैन, अर्थात् फाउन्डेसन छैन। जति हुन सक्छ जसरी पनि याद गर्नु छ, तब नै सतोप्रधान सोह्र कला बन्छौ। पवित्रताको साथै यादको यात्रा पनि चाहिन्छ। एक पवित्र बन, दोस्रो बाबालाई याद गर, दुइटै चाहिन्छ।
पवित्र रहनाले नै यादमा रहन सक्छौ। यो पोइन्ट राम्रोसँग धारण गर। अब पवित्र रहनलाई, पवित्र रहने आत्मा बाबालाई याद गरेर आनन्द लिन्छ। पवित्रता छैन, भित्र आत्मामा अशुद्धि छ भने बाबालाई याद गर्ने बेलामा निन्द्रा लाग्छ, निदाएर सपना देखाउँछ कि उसले त। बाबालाई याद गर्न बसेछ, अब त्यो बाबासँग मन बुद्धि गएर जोडिन्न, ऊ त निदाएर बस्यो, अनि निदाउँदै सपना देखेर बस्यो, कति आनन्द आयो भन्छ निदाएर। बाबालाई याद गरेपछि थकाइ लाग्ने, बाबालाई याद गरेपछि शरीर दुख्ने, अटपट हुने, निन्द्रा लाग्ने, हाई हाई आउने, टाउको दुखे जस्तो हुने, यो सबै के हो त? त्यो बाबाको यादै गरे छैन, त्यो भित्र अशुद्धि आत्मा धेरै धेरै मैलो छ, बाबालाई याद गर्न सकेन अनि टाउको दुख्यो। बाबालाई राम्रोसँग याद गर्ने पनि टाउको दुख्छ र, शरीर दुख्छ र, झन् शरीर फुर्तिलो हुन्छ, निन्द्रा आउँछ र? आउनै सक्दैन। योग गर्न बसेपछि त भएको निन्द्रा पनि भाग्छ। तर त्यस्तो समस्या छ भने बुझ्नु पर्यो आत्मा अझै धेरै मैलो छ, त्यही भएर मलाई यस्तो भयो भने बुझ्न पर्यो। र योग गर्ने बाबाका बच्चाहरूले, यो त हाम्रै लागि हो नि, मुरली त अरूको लागि त होइन। पवित्रताको साथै यादको यात्रा पनि चाहिन्छ। पवित्र रहनाले नै यादमा रहन सक्छौ, यही भन्नुभयो बाबाले। पवित्रता बढ्दै गएपछि तिम्रो याद पनि बढ्दै जान्छ। यो पोइन्ट राम्रोसँग धारण गर। बाबा कति निरहङ्कारी हुनुहुन्छ, पछि गएर तिम्रो पाउमा सबै झुक्छन्, पछि गएर तिम्रो अगाडि सबै सबै पुरा संसार आएर झुक्नेवाला छ, तर तिमी योगी बन, पवित्र बन भन्दछन्। अवश्य यी माताहरूले स्वर्गको द्वार खोल्दछन्। यादको धार अहिले कम छ, कुनै पनि देहधारीलाई याद गर्नु छैन। तमो प्रधानबाट सतो प्रधान बन्नमा नै मेहनत छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, यो पतित फोगरी दुःखदायी दुनियाँसँग दिल लगाउनु छैन। यो दुनियाँ फोगरी छ, पतित छ, दुःखको यो सागर हो, यससँग दिल नलगाऊ। यो पतित फोगरी दुःखदायी दुनियाँसँग दिल लगाउनु छैन। एक बाबाको हात समातेर, श्री बाबाको हात नछोड, श्रीमत नछोड। बाबाको याद, बाबाको श्रीमत नै हात हो, हैन, यो नछोड। एक बाबाको हात समातेर यसबाट पार जानु छ। दोस्रो पोइन्टमा मालाको दाना बन्नका लागि धेरै साहस गरेर पुरुषार्थ गर्नु छ। भित्रबाट धेरै हिम्मत चाहिन्छ पुरुषार्थ गर्न। मालाको दाना बन्नका लागि धेरै साहस गरेर पुरुषार्थ गर्नु छ। ज्ञान रत्न लिने हंस बन्नु छ। ज्ञान रत्न लिने हंस बन्नु छ। कुनै पनि विकर्म गर्नु छैन। अब नयाँ पाप नगर भन्नुहुन्छ बाबा। पाप नगर्नको लागि आत्मअभिमानी बन, नत्र त आफै पाप भइरहेको हुन्छ। हामीले थाहै नपाइकन हामीबाट विकर्म भइरहेको हुन्छ देह अभिमानमा आउँदा। त्यसैले आत्मअभिमानी बन्नमा ध्यान देऊ भन्नुहुन्छ श्री बाबा। आजको वरदानमा निमित्त भावद्वारा सेवामा सफलता प्राप्त गर्ने, निमित्त भावद्वारा सेवामा सफलता प्राप्त गर्ने श्रेष्ठ सेवाधारी भव। श्रेष्ठ सेवाधारी भव। विस्तारमा छ, निमित्त भावले सेवामा स्वतः सफलता दिलाउँछ। निमित्त भाव छैन भने सफलता हुँदैन। श्रेष्ठ सेवाधारी अर्थात् हर कदम बाबाको कदममा राख्नेवाला, हर कदम श्रेष्ठ मतमा श्रेष्ठ बनाउनेवाला, जति सेवामा सोमा व्यर्थ समाप्त हुन्छ त्यति नै समर्थ बन्दछन् र समर्थ आत्माले हर कदममा सफलता प्राप्त गर्छ। श्रेष्ठ सेवाधारी त्यो हो जो स्वयं पनि सदैव उमङ्ग उत्साहमा रहन्छ, अरूलाई पनि उमङ्ग उत्साह दिलाउँछ। अब सेवा गर्दा निस्वार्थ भाव छ, निमित्त भाव छ भने तिमी समर्थ बन्छौ। समर्थ आत्माले जे कर्म गर्छ त्यसमा सफलता स्वतः मिल्दछ, जसकारण ऊ सधैँभरि खुसी रहन्छ, अरूलाई पनि खुसी उमङ्ग उत्साह दिन सक्छ। आफ्नो भित्र हिम्मत छ, खुसी छ, उमङ्ग छ भने उसले अरूलाई पनि त दिन सक्छ। आफ्नै भित्र छैन भने के दिन्छ त, हैन? अब उमङ्ग, खुसी, उत्साह उसलाई हुन्छ जो सफल छ। सफल ऊ हुन्छ जो समर्थ छ। समर्थ त्यही आत्मा बन्छ जसको भावनामा निमित्त भाव छ। स्वार्थ भाव भएको यो कार्यमा सफल हुन सक्दैन। स्लोगनमा छ, ईश्वरीय सेवामा स्वयंलाई अफर गर्यौ भने, ईश्वरीय सेवामा स्वयंलाई अफर गर्यौ भने अफरिन मिलिरहन्छ। बाबा म अब हजुरको सेवामा के गरौँ, मलाई कुनै सेवा गर्न लगाउनुहोस् न, मलाई सेवामा बोलाउनुहोस् न भन्न पर्यो क्या। मैले के गरौँ, मैले के गरौँ भन्नु पर्यो। ल त यति सेवा गर्नु त भन्दा पनि फुर्सद छैन भनेर हिँड्नेलाई स्याबासी मिल्छ? मिल्छ मिल्दैन? मिल्दैन। भगवान्ले भनेको नि उसले मानेन, फुर्सद छैन भन्दै हिँड्यो, हैन? बाबा म के गरौँ ल भन्नुहोस्, बाबा म के गरौँ भन्ने बच्चालाई के मिल्छ त? स्याबासी मिल्छ। बच्चे यो गर यो गर भनेर बाबाले चान्स दिनुहुन्छ, हैन? ईश्वरीय सेवामा स्वयंलाई समर्पण गर्यौ भने स्याबासी मिलिरहन्छ। अव्यक्त इसारामा छ, सहजयोगी बन्नु छ भने परमात्मा प्यारको अनुभवी बन। सहजयोगी बन्नु छ भने परमात्मा प्यारको अनुभवी बन। यो परमात्मा प्यारको डोरीले टाढा टाढाबाट खिचेर ल्याउँछ। यो यस्तो सुखदायी प्यार हो जुन यो प्यारमा एक सेकेन्ड पनि हरायौ भने अनेक दुःख भुल्छौ र सदाको लागि सुखको झुलामा झुल्न थाल्छौ। बाबाको तिमी बच्चाहरूसँग कति प्यार छ जसले जीवनको सुख शान्तिका सबै कामनाहरू पूर्ण गरिदिनुहुन्छ। बाबाले सुख मात्र दिनुहुन्न तर सुखको भण्डारको मालिक बनाउनुहुन्छ। श्री बाबाले हामीलाई सुख दिने मात्रै होइन, सुखको भण्डारको मालिक पनि बनाउनुहुन्छ। त्यसैले देवी देवताहरूसँग भक्तहरूले सुख माग्दछन्, शान्ति देवा भन्दै शान्ति माग्दछन्, किनकि भगवानले देव आत्मालाई भण्डारको मालिक पनि बनाइदिनु भयो, होइन त? त्यसैले बाबाले भन्नुभयो मैले तिम्रो लागि मात्रै दिन आएको होइन, तिमीलाई भण्डारको मालिकै बनाउन आएको हुँ, होइन? त्यसको लागि के गर त? परमात्मा प्यारको अनुभव गर। मुख्य सारमा थियो, मिठे बच्चे कहिले थाकेर यादको यात्रालाई छोड्नु छैन। बाबाको याद गर्न छोड्दै नछोड, थकाइ मान्दै नमान। आज त गाह्रो भयो, थकाइ लाग्यो, अप्ठ्यारो भयो, मैले बाबालाई याद गर्दिनँ भनेर भन्दै नभन। जति बेला नि बाबालाई याद गर्नेको पुरुषार्थ गर। सदैव देही अभिमानी रहने प्रयत्न गर। बाबाको प्यार खिच्न वा मिठो बन्नका लागि यादमा रहने गर। अच्छा, ओम शान्ति।